नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् देश बनाउनका लागि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको गति एउटै हुनुपर्ने प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालको जोड। मुलुकलाई आवश्यक नीति नियम बनाउन सबैको नियत सफा हुनुपर्ने भनाई। अग्रज पुस्ताहरूको अनुभव अहिलेको नयाँ पुस्ता र वर्तमान पुस्ता मिलेर अघि जान सके देश बन्न धेरै समय नलाग्ने धारणा। संघीय संसदले आगामी 50औं वर्षको भविष्यलाई हेरेर पुराना कानूनहरूको संशोधन या खारेज र नयाँ कानूनलाई अघि बढाउन विशेष ध्यान दिएको उल्लेख। मध्यपूर्वमा जारी युद्धका कारणले सार्वजनिक पूर्वाधार निर्माणमा परेको समस्या समाधान गर्न सरकारलाई संसदीय समितिको निर्देशन। निर्माण व्यवसायीले उठाएका समस्या समाधान गर्न सरकार तयार रहेको पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको भनाई। कानूनी जटिलताका कारण विकास निर्माणमा परेको असरलाई समाधान गर्न कानून परिमार्जन गर्ने ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको धारणा। अत्यधिक मूल्य वृद्धिका कारण मुलुकको निर्माण क्षेत्र गम्भीर सङ्कटमा परेको र व्यवसायीहरू काम गर्न नसक्ने अवस्थामा पुगेको नेपाल निर्माण व्यवसायीहरूको गुनासो। मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउने लक्ष्यका साथ आगामी आर्थिक वर्षको बजेट आउने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। अर्थतन्त्रको आकार ठूलो बनाउने सरकारको लक्ष्य भएकाले यसपटकको नीति तथा कार्यक्रम, सिद्धान्त तथा प्राथमिकता र बजेट त्यसतर्फ सोझिएको उल्लेख। उद्यम मैत्री, निजी क्षेत्र मैत्री र लगानी मैत्री वातावरण निर्माण गरी अर्थतन्त्रलाई सुदृढ बनाउने प्रयासमा सरकार रहेको भनाई। वर्तमान सरकारले सीमाभन्दा बाहिर गएर दात्री निकायसँग ऋण नलिएको स्पष्ट। लगानी मैत्री वातावरण बनाएर अर्थतन्त्रको आकार ठूलो बनाउन सके स्रोतको सीमिततामा बस्नुपर्ने असहज अवस्था सहज हुँदै जाने उल्लेख। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवलाई विश्वासको मत प्राप्त। शुक्रबार मध्य प्रदेश सभामा मुख्यमन्त्री यादवले राख्नुभएको विश्वासको मतको पक्षमा 62 मत पर्दा विपक्षमा 36 मत। मुख्यमन्त्री यादवले राख्नुभएको विश्वासको मतको पक्षमा आएको मत कुल संख्याको बहुमत भएकाले विश्वासको मतको प्रस्ताव बहुमतले स्वीकृत भएको मध्य प्रदेशका सभामुख राम आशिष यादवको घोषणा। अन्तर्राष्ट्रिय समाचारमा पोल्यान्डमा थप 5000 अमेरिकी सैनिक पठाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। पेन्टागनले पोल्यान्डमा 4000 सैनिक पठाउने योजना रद्द गरेको एक हप्तापछि ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत नयाँ निर्णय सार्वजनिक। पोल्यान्डका राष्ट्रपति कारोल नाभारोकीसँगको सुमधुर सम्बन्धका आधारमा यो सैन्य परिचालन गर्न लागि ट्रम्पको भनाई। र खेल समाचारमा आइसिसी विश्वकप लिग 2 अन्तर्गत अमेरिका विरुद्धको खेलमा नेपालले महत्त्वपूर्ण जित निकाल्यो। शुक्रबार सम्पन्न खेलमा नेपालले अमेरिकालाई 122 रनले हरायो। नेपालले दिएको 318 रनको लक्ष्य पछ्याएको अमेरिका 41.2 ओभरमा 195 रनमै अल आउट। जितसँगै नेपालले 28 खेलमा 11 जित र 15 हारका साथ 24 अङ्क जोड्दै नेपाल अङ्क तालिकाको पाँचौं स्थानमा। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
पछिल्लो 10 महिनामा दक्षिण पूर्वी एसियाका विभिन्न मुलुकमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरमा ठगीमा परेका 687 जना नेपालीको उद्धार। कम्बोडियामा अझै पनि 29 जना नेपालीहरू थुनामा। पश्चिम एसियामा रहेका नेपालीहरूको अवस्था भने सामान्य बन्दै। मध्यपूर्वमा जारी युद्धका कारणले सार्वजनिक पूर्वाधार निर्माणमा परेको समस्या समाधान गर्न सरकारलाई संसदीय समितिको निर्देशन। मूल्य समायोजन र म्याद थप सम्बन्धी विषयमा अध्ययन भइरहेको पूर्वाधार विकास मन्त्री सुनिल लम्सालद्वारा जानकारी। अत्यधिक मूल्य वृद्धिका कारण निर्माण क्षेत्र गम्भीर सङ्कटमा परेको निर्माण व्यवसायीको गुनासो। मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउने लक्ष्यका साथ आगामी आर्थिक वर्षको बजेट आउने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। लगानी मैत्री वातावरण बनाएर अर्थतन्त्रको आकार ठूलो बनाउन सके स्रोत अभाव नहुने तर्क। अलपत्र आयोजनाहरूलाई पूरा गर्न सांसदहरूद्वारा ध्यानाकर्षण। पोल्यान्डमा थप 5000 अमेरिकी सैनिक पठाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। रुसको बढ्दो प्रभावका बीच पोल्यान्डमा अमेरिकी सेनाको संख्या बढाउने यो कदमलाई सुरक्षाका दृष्टिकोणले महत्त्वपूर्ण भएको अन्तर्राष्ट्रिय समुदायको भनाई। र काठमाडौँमा सुरु काबा महिला भलिबल च्याम्पियनसिपको पहिलो खेलमा नेपाल भारतसँग पराजित। प्रतिस्पर्धात्मक खेलमा नेपाल 3-2 को सेटमा पराजय बेहोर्न बाध्य।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले देश बनाउनका लागि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको गति एउटै हुनुपर्ने बताउनु भएको छ। पूर्व सांसद मञ्चले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख अर्यालले कानून निर्माण गरेर देश निर्माण गर्न राज्यका तीनवटै अङ्गको गति एउटै हुनुपर्ने बताउनु भएको हो। मुलुकलाई आवश्यक नीति नियम बनाउन सबैको नियत सफा हुनुपर्ने उहाँले बताउनुभयो। त्यस्तै सभामुख अर्यालले अग्रज पुस्ताहरूको अनुभव अहिलेको नयाँ पुस्ता र वर्तमान पुस्ता मिलेर अघि जान सके देश बन्न धेरै समय नलाग्ने धारणा राख्नुभयो।
उहाँले संघीय संसदले आगामी 50औं वर्षको भविष्यलाई हेरेर पुराना कानूनहरूको संशोधन या खारेज र नयाँ कानूनलाई अघि बढाउन विशेष ध्यान दिएको उल्लेख गर्नुभयो। जनताका लागि बनाउने कानून व्यवहारिक हुनुपर्ने भन्दै सभामुख अर्यालले नागरिकलाई सुहाउँदो कानून निर्माणमा सबैबीच सहकार्य आवश्यक रहेको बताउनुभयो।
अग्रजहरूको, विज्ञहरूको त्यो अनुभव अनि यहाँहरूको त्यो जुन अथक दुःख गराई त्यो राजनीतिमा तत्कालीन समयमा यो देश निर्माण गर्नका लागि जनजीविकाको विषयमा यहाँले गरेको त्यो दुःख, त्यो अनुभव, त्यसपछि हामीभन्दा पछिल्लो पुस्ता जुन हामीभन्दा धेरै एकदमै ट्यालेन्ट भएर हुर्किरहेको एउटा पुस्ता छ जसले हामीलाई सिकाउन खोजिरहेको छ र त्यो पुस्ता अनि अहिले एउटा हामीहरूको पुस्ता जो काम गर्ने एउटा हुटहुटी बोकेर आएको छ। यो तिनवटा पुस्ता मिलेर अगाडि गयो भने मात्रै साँच्चै नै यो देश बस्न लायक हुनेछ र यो देशको जनताले खोजेको देश बन्नेछ भन्ने हाम्रो ठम्याइ हो। त्यस कारणले कानुन निर्माणको क्रममा यहाँहरूले अघि राख्नु भएको जस्तै पक्कै पनि हाम्रो अहिलेको जिम्मेवारी, विधायकीहरूको जिम्मेवारी, व्यवस्थापिकाको जिम्मेवारी भनेको पुराना कानुनहरूको संशोधन या खारेज, अनावश्यक छ भने खारेज र आगामी 30औं वर्ष 50औं वर्ष भविष्यलाई हेरेर अहिलेको प्रविधिलाई र आउँदै गरेको भविष्यको विकासलाई, अहिलेको चाहिँ अत्यन्तै फास्ट एउटा चाहिँ यो विकासको क्रमलाई हेरेर हामीले बनाउनु पर्ने कानुन, नयाँ कानुन निर्माण, यो चाहिँ हामीहरूको जिम्मेवारी हो भन्ने कुरामा दुई मत रहेन, यहाँहरूको त्यही नै छ। कानुनको विधेयकको निर्माण कसले गरिदिन्छ र कसलाई सोधेर गरिन्छ, कोसँग छलफल गरेर गरिन्छ भन्ने चाहिँ मेरो बहस हो। जसले यो कानुनको प्रयोग गर्नुहुन्छ, कानुनको प्रयोगकर्तालाई कस्तो कानुन बन्दैछ थाहा हुँदैन हामीलाई। हामी कानुन बनाइदिन्छौँ र तिमी प्रयोग गर भनेर लगेर लाद्ने कोसिस गर्छौँ, जसले गर्दाखेरि जनताले, प्रयोगकर्ताले आफूले प्रयोग गर्ने कानुन थाहा पाउँदैन र ऊ जबरजस्ती त्यो कानुन पालना गर्नलाई बाध्य हुन्छ। तर व्यावहारिकता त्यो छैन, न हाम्रो भूगोलले त्यसलाई स्वीकार्न सकेको छ, न हाम्रो जनताको चेतनाको लेभलले, हाम्रो एजुकेसन सिस्टमले यसलाई स्वीकार्न सकेको छ। भने यस्ता कुराहरू चाहिँ पक्कै पनि हामीहरूको यो यहाँहरूले सिकेको कुरा, यहाँहरूको अनुभव अनि हामीले अब गर्नुपर्ने प्र्याक्टिस र हाम्रा बालबच्चाले चाहेको जस्तो कानुन निर्माणमा हामी सबैको त्यो पहल हुनेछ र आगामी दिनमा अत्यन्तै देशलाई सुहाउँदो, यो देशमा बसोबास गर्ने नागरिकलाई सुहाउँदो कानुन निर्माणमा हामी सबैको त्यो किसिमको एउटा संवाद सहकार्य हुनेछ भन्ने मेरो अपेक्षासहित फेरि एकपटक गुनासोसहित अन्त हुन्छु। हाम्रा युवा सभापतिज्यूहरूलाई पनि कानुन निर्माणमा सरकारलाई घचघच्याउनको लागि न्यायालय होला, कार्यपालिका होला, व्यवस्थापिका होला, त्यस कारणले यो एउटा सरकार हो, यो तिनवटाको स्पिरिट र स्पिड मिलेन भने देश बन्दैन, नागरिकहरूले सुख पाउँदैन, जनजीविकाको विषयमा काम हुँदैन। त्यस कारणले मैले भन्ने गरेको त्यही हो कि यो तिनवटाको स्पिड र स्पिरिट मिल्नु पर्यो। यसको अर्थ यो होइन कि कहिलेकाहीँ मैले बोलेको कुरालाई व्याख्या गरिने गरिन्छ कि कानुन, संविधान अनि स्रोत र साधनको कुरा गरिन्छ। सबैभन्दा पहिला नियतको कुरा गरौँ। यदि नियत सफा भयो भने स्रोत सोर्सहरू पाइन्छ र हामी नीति नियमहरू बनाउनलाई त्यो नियतले नै काम गर्नुपर्छ भन्ने लाग्छ।
उहाँले अहिले व्यवहारमा नमिलेका कानूनहरू धेरै देखिएकाले त्यसलाई समेत संशोधन गर्दै जानुपर्नेमा जोड दिनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउने लक्ष्यका साथ आगामी आर्थिक वर्षको बजेट आउने बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा अर्थमन्त्री वाग्लेले अर्थतन्त्रको आकार ठूलो बनाउने सरकारको लक्ष्य भएकाले यसपटकको नीति तथा कार्यक्रम, सिद्धान्त तथा प्राथमिकता र बजेट त्यसतर्फ सोझिएको बताउनु भएको हो। उहाँले आर्थिक सुधारका कामहरूलाई निरन्तरता दिँदै मुलुकको अर्थतन्त्रको आकार बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले उद्यम मैत्री, निजी क्षेत्र मैत्री र लगानी मैत्री वातावरण निर्माण गरी अर्थतन्त्रलाई सुदृढ बनाउने प्रयासमा सरकार रहेको समेत बताउनुभयो। सार्वजनिक ऋणका विषयमा सांसदहरूले उठाएको प्रश्नमा मन्त्री वाग्लेले वर्तमान सरकारले सीमाभन्दा बाहिर गएर दात्री निकायसँग ऋण नलिएको स्पष्ट पार्नुभयो। उत्पादनमुखी क्षेत्रमा आन्तरिक तथा वैदेशिक ऋणको उपयोग गरिएमा सकारात्मक आर्थिक वृद्धि हुने सरकारको विश्वास रहेको उहाँले बताउनुभयो।
चाहिँ के हुन्छ भने यसलाई ऋणको आकार होइन कि ऋण र कुल ग्राहस्थ उत्पादनको सापेक्षतामा हेर्नुपर्ने हुन्छ। जस्तो 27 खर्ब ऋणको स्टक हुँदाखेरि नेपालको जिडिपी कति थियो त्यति बेला? सायद 66, 60, 62 थियो होला। अहिले हामी 30 खर्बै भए पनि जिडिपी पनि 72, 74 भयो भने चाहिँ त्यो रेसियोलाई हेर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय मान्यता यो नै छ। त्यसैले ऋण पनि लिइराखेका छौँ, तिरिराखेका छौँ, तर त्यो लिएको ऋणले उत्पादनमुखी गतिविधिहरूमा प्रवाह गर्न सकियो भने जिडिपी पनि बढिराखेको हुन्छ। त्यसैले डेट टु जिडिपी रेसियो हेर्ने हो हामीले। त्यसैले 27बाट 30, भोलि 35 पुग्ला, तर जिडिपी पनि बढिराखेको हुन्छ। त्यसैले डेटलाई जिडिपीले डिभाइड गरेर जुन रेसियो आउँछ त्यसलाई हामीले आकलन गर्ने हो। कोभिडको कारण र भूकम्पपछिको पुनर्निर्माणका कारण हामीले ऋण भत्तै लियौँ, धेरै अनावश्यक पूर्वाधारमा पनि खर्च गरेका छौँ, त्यसमा यथेष्ट आलोचना पनि भएको छ यसअघि। त्यसैले हामीले चाहिँ अहिले ऋण लियौँ भने प्रोडक्टिभ युजमा लगाउँछौँ कि लगाउँदैनौँ र त्यसले आर्थिक वृद्धिलाई बढाउँछ कि बढाउँदैन। आर्थिक वृद्धि भएपछि अर्थतन्त्रको आकार पनि बढ्छ। र हामीले आफ्नै पैसा जुन नेपाली रुपियाँ हुन्छ, अब त्यो कन्भर्टेबल करेन्सी अन्तर्राष्ट्रिय अरूले त मान्दिँदैन, तर जुन मुलुकको करेन्सीको अन्तर्राष्ट्रिय विश्वसनीयता पनि उच्च छ, जस्तो अमेरिकी डलर होला, जापानको येन होला, उनीहरूले चाहिँ धेरै ऋण लिन सक्ने अवस्था पनि रहन्छ। यद्यपि हामी त्यो पोजिसनमा नभएको हुनाले हामी असाध्यै अनुशासित रूपमा जानुपर्ने हुन्छ। यति भन्दा भन्दै पनि एलडिसिजहरू वा लो इन्कम कन्ट्रिजहरूको अनुपातमा चाहिँ हामी औसत 50% जति हुने गरेको छ, हामी 42, 43 छौँ। र यसपटकको बजेटमा हामीले त्यसलाई सकेसम्म नबढाउने, बढ्यो भने पनि नगण्य हिसाबले मात्र त्यो अनुपात बढ्ने आकलन गरेका छौँ। सीमित रिसोर्सका बीच असीमित चाहनाहरू पूर्ति गर्न गाह्रो हुन्छ। जसरी हजुरहरूलाई घरायसी हिसाबले पनि घरमा गाह्रै हुन्छ होइन। अब बालबच्चाले मागेका, हाम्रो परिवारलाई आवश्यक ठानिएका सबै पूर्ति गर्नलाई जुन हामी सीमामा बसेर गर्नुपर्छ, त्यस्तै त्यस्तै नै हो यो ढुकुटी चलाउने भन्ने विषय पनि। र सबैको लागि चाहिँ हामीले लगानी मैत्री वातावरण बनाएर अर्थतन्त्रको आकार ठुलो बनाउन सक्यौँ, त्यसमार्फत त्यो क्रममा रोजगारी सिर्जना गर्न सक्यौँ, राष्ट्रको ढुकुटीको भण्डारणलाई समृद्ध बनाउन सक्यौँ भने अलि यो असहज वातावरण सहज हुँदै जाने हो। र मैले त बारम्बार भन्ने गरेको छु, 48 साल 49 सालमा गरिएका आर्थिक सुधारहरूलाई निरन्तरता दिन सकिएको भए 7% 8%को औसत वार्षिक आर्थिक वृद्धि दरलाई कायम गर्न सकिएको भए आज हाम्रो अर्थतन्त्रको आकार यो 66 खर्ब होइन कि 140 खर्बको हाराहारी हुने रहेछ। र त्यसको 30% मात्रै पनि हामीले बजेट बनाउन सकेको भए अहिलेको सीमा अनुसार, त्यो भनेको यहाँहरूले हिसाब गर्न सकिहाल्नुहुन्छ, 45-50 खर्बको बजेट बनाउन सक्थ्यौँ। यिनै कुराहरू राखेँ। अर्थतन्त्रको आकार ठुलो बनाउनतिर हाम्रो अहिले लक्ष्य छ। त्यो भयो भने बजेटको आकार पनि ठुलो हुन्छ, अर्थतन्त्र पनि चलायमान हुन्छ र हाम्रा धेरै चाहनाहरू चाहिँ यो अर्थतन्त्र गतिशील हुँदाखेरि सम्बोधन हुने भएर सबैको ध्यान चाहिँ लगानी मैत्री, उद्यम मैत्री, निजी क्षेत्र मैत्री र सरकार चाहिँ त्यो सबैको सहजीकरण गर्ने एउटा शक्तिशाली इकाइको रूपमा अगाडि जाओस् भन्ने मान्यताले हामीले यसपालिको नीति तथा कार्यक्रम, सिद्धान्त तथा प्राथमिकता र आगामी बजेट पनि त्यतैतिर सोचिएको छ।
उहाँले लगानी मैत्री वातावरण बनाएर अर्थतन्त्रको आकार ठूलो बनाउन सके स्रोतको सीमिततामा बस्नुपर्ने असहज अवस्था सहज हुँदै जाने उल्लेख गर्नुभयो। मन्त्री वाग्लेले करिब 60% काम सम्पन्न भइसकेको आयोजनाहरूलाई समयमा नै पूरा गर्न पर्याप्त बजेट विनियोजन गरिने जानकारी दिनुभयो। बैठकमा समिति सदस्यहरूले अलपत्र आयोजनाहरूलाई पूरा गर्न सक्ने गरी बजेट विनियोजन गर्नुपर्नेमा जोड दिएका थिए। दक्षिण पूर्वी एसियाका विभिन्न मुलुकमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरमा ठगीमा परेका थप 71 जना नेपालीको उद्धार गरिएको छ। शुक्रबार परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलले सो क्षेत्रबाट यसअघि 616 जना नेपाली नागरिकको उद्धार गरिएकोमा पछिल्लो समय थप 71 जनाको उद्धार गरिएको र अन्यको पनि उद्धार कार्य जारी रहेको जानकारी दिनुभयो। हालसम्म कम्बोडियाबाट 562, म्यानमारबाट 111, लाओसबाट 8 र थाइल्याण्डबाट 6 जनाको उद्धार गरी नेपाल फर्काइएको उहाँले बताउनुभयो। नेपाली दूतावास बैंककको अनुरोधमा कम्बोडिया सरकारबाट हालसम्म 102 जना नेपालीको जरिवाना मिनाहा भएको र थप 172 जनाको जरिवाना मिनाहाका लागि अनुरोध गरिएको परराष्ट्रले जनाएको छ। कम्बोडियामा 29 जना नेपालीहरू संगठित अपराध, यातना, मानव तस्करी लगायतका आरोपमा थुनामा रहेको उनीहरूको शीघ्र रिहाई तथा उद्धारका लागि नेपाली राजदूतावास बैंककबाट पहल जारी रहेको समेत प्रवक्ता पौडेलले जानकारी दिनुभयो। त्यस्तै प्रवक्ता छेत्रीले पश्चिम एसियामा रहेका नेपालीहरूको अवस्था सामान्य रहेको र नेपालीहरूको सुरक्षाका लागि सरकार गम्भीर रहेको धारणा राख्नुभयो। साथै इरानको बन्दर अब्बासमा पूर्वपक्षका लागि थुनामा रहेका नेपाली नागरिक अमृत झाको निष्पक्ष सुनवाईका लागि कूटनीतिक पहल जारी रहेको उहाँले बताउनुभयो।
इरानमा रहेका 11 जना नेपालीमध्ये स्वैच्छिक रूपमा तेहरानमै रहनुभएका 10 जना हाल सुरक्षित नै हुनुहुन्छ र दोहा स्थित हाम्रो नियोगको सम्पर्कमा पनि, निरन्तर सम्पर्कमा पनि उहाँहरू हुनुहुन्छ। त्यहाँबाट एकजना नेपाली बाहिरिनु भएको र एकजना नेपाली थपिनु भएकोले सङ्ख्या 10 नै छ। साथै इरानको बन्दर अब्बासमा थुनामा राखिएका नेपाली नागरिक अमृत झाका विषयमा हामीले गत सोमबार विज्ञप्ति जारी गरी सत्य तथ्य सार्वजनिक गरिसकेका छौँ। इरानको स्थानीय अदालतमा विचाराधीन रहेको मुद्दाको निरूपण इरानको कानुनअनुसार हुने भएकोले उपलब्ध सबै माध्यमको प्रयोग गरी निज झाको निष्पक्ष सुनवाई लगायतका विषयमा निरन्तर कूटनीतिक पहलहरू हामीले जारी राख्ने नै छौँ। अब चौथो विषय नेपालको चिया निर्यातका सम्बन्धमा रहेको छ। भारतीय टी बोर्डले 10 फेब्रुअरी 2026 का दिन जारी गरेको निर्देशिका अनुरूप नेपालबाट भारत जाने नेपाली चियाको निकासी प्रभावित भएको थियो। यसको समाधानका निम्ति मन्त्रालय र नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले भारतीय पक्षसँग गरेको छलफल, समन्वय र पहलबाट भारतीय टी बोर्डबाट जारी गरिएको उल्लेखित निर्देशिकालाई 19 मे 2026मा संशोधन गरी विद्यमान चिया निकासी सम्बन्धी समस्या हाललाई सहज हुने भएको छ। यसैगरी पाँचौँ विषय यदुनाथ खनाल लेक्चर सिरिजको पाँचौँ संस्करणको तयारी सम्बन्धी रहेको छ। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र नीति लगायतका समसामयिक विषयवस्तुमा मुलुकका उच्च नेतृत्व तह, नीति निर्माता, मन्त्रालय र अन्तर्गत निकायहरू, कूटनीतिक समुदाय, बुद्धिजीवी तथा अन्य सरोकारवालाहरूको सहभागितामा नेपालका मूर्धन्य कूटनीतिज्ञ प्रोफेसर यदुनाथ खनालको सम्मानमा मन्त्रालयले सन् 2022देखि नियमित रूपमा आयोजना गर्दै आएको प्रवचन श्रृङ्खलाको पाँचौँ संस्करण ONK 5 lecture series आगामी असार महिनामा सम्पन्न गर्ने गरी हामीले तयारी कार्य अगाडि बढाएका छौँ। सो सम्बन्धी थप जानकारी हामीले आगामी प्रेस ब्रिफिङमा यहाँहरूलाई उपलब्ध गराउनेछौँ। थाइल्यान्ड र म्यानमार स्थित नेपाली नियोगहरूबाट सम्बद्ध विभिन्न निकायहरूको समन्वय र सहयोगमा नेपालीहरूको यसअघि 616 जनाको उद्धार कार्य सम्पन्न भएकोमा पछिल्लो 2 हप्तामा थप 71 जनाको पनि उद्धार गरिएको छ। उक्त कुल सङ्ख्यामध्ये कम्बोडियाबाट 562 जना, म्यानमारबाट 111 जना, लाओसबाट 8 जना र थाइल्यान्डबाट 6 जना नेपालीको उद्धार गरी नेपाल फर्काइएको हो। त्यस क्षेत्रमा अझै पनि धेरै नेपालीहरू फँसेको हुन सक्ने अनुमान गरिएको छ। नेपाली राजदूतावास बैंककको अनुरोधमा कम्बोडिया सरकारबाट हालसम्म 102 जना नेपालीको जरिवाना समेत मिना भएको छ र थप 172 जनाको जरिवाना मिनाको लागि अनुरोध पनि गरिएको छ। कम्बोडियाका विभिन्न जेलमा 29 जना नेपालीहरू सङ्गठित अपराध, यातना, मानव तस्करी लगायतका कसुरमा थुनामा रहेका छन्। उनीहरूको शीघ्र रिहाई तथा उद्धारका लागि नेपाली राजदूतावास बैंककबाट पहल जारी छ। यसैगरी म्यानमारमा थुनामा रहेका 18 जनाको कैद मिनाका लागि पनि पहल जारी राखिएको र उनीहरूलाई हालै नेपाली राजदूतावासबाट भेटी आवश्यक सहयोग समेत उपलब्ध गराइएको छ।
त्यस्तै नेपालबाट भारततर्फ चियाको निकासी प्रभावित भएकोमा दुई देशीय छलफलका माध्यमबाट भएको पहलले भारतीय टी बोर्डबाट जारी निर्देशिका संशोधन गरी विद्यमान चिया निकासी सम्बन्धी समस्या हललाई सहज हुने भएको मन्त्रालयले जानकारी दिएको छ। संसदीय समितिले मध्यपूर्वमा जारी युद्धका कारणले सार्वजनिक पूर्वाधार निर्माणमा परेको समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले मध्यपूर्वमा जारी युद्धका कारणले सार्वजनिक पूर्वाधार निर्माणमा परेको समस्याको तत्काल पहिचान गरी आम नागरिकलाई राहत हुने गरी काम गर्न पूर्वाधार विकास मन्त्रालयलाई निर्देशन दिएको हो। पूर्वाधार निर्माणमा महत्वपूर्ण योगदान पुर्याउने निर्माण उद्योगहरूमध्ये पूर्वमा जारी युद्धका कारण समस्यामा परेको देखिएको समिति सभापति आशिष गजुरेलले बताउनुभयो। मूल्य वृद्धिका कारण धेरै निर्माण व्यवसायीले निर्माण कार्य गर्न नसक्ने अवस्थाका कारण देश विकास र राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर पर्न सक्ने भएकाले तत्काल समस्या समाधान गर्न सरकारलाई निर्देशन दिइएको सभापति गजुरेलले बताउनुभयो। त्यस्तै बैठकले कानूनका जटिलताका कारण सार्वजनिक पूर्वाधार निर्माणमा परेको समस्या समाधान गर्न विकास मैत्री बनाउन समेत सरकारलाई निर्देशन दिइएको उहाँले जानकारी दिनुभयो।
समस्यामा रहेका सार्वजनिक पूर्वाधारका परियोजनाहरूका समस्या तत्काल पहिचान गरी आम नागरिकलाई राहत हुने गरी काम गर्न पूर्वाधार विकास मन्त्रालयलाई देहाय बमोजिमको निर्देशन दिने। क. मूल्य वृद्धि सम्बन्धमा पूर्वाधार निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने निर्माण उद्योगहरू मध्यपूर्वमा जारी युद्धका कारण समस्यामा परेका छन्। इन्धन, बिटुमिन लगायत अत्यावश्यक निर्माण सामग्रीहरूमा अत्याधिक मूल्य वृद्धि भई पूर्वाधार निर्माण कार्य सम्पन्न गर्न जटिलता उत्पादन भएको छ। मूल्य वृद्धिका कारण धेरै निर्माण व्यवसायीले निर्माण कार्य गर्न नसकेर धेरै परियोजनाहरू अगाडि बढाउन नसकेको विषय आज बैठकमा गम्भीर रूपमा उठ्यो। यसले देश विकास र राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर पर्न सक्ने भएकाले यस्ता समस्याको तत्काल समाधान गर्ने। ख. कानुन परिमार्जन सम्बन्धमा कानुनका जटिलताका कारण सार्वजनिक निर्माण कार्यमा उत्पादन समस्याहरूलाई सम्बोधन गर्न सार्वजनिक खरिद कानुन विकास मैत्री बनाई कार्यान्वयन योग्य वातावरण तयार गर्न आवश्यक भएकाले चालु अधिवेशनमा उक्त कानुन परिमार्जनको लागि संसदमा विधेयकको रूपमा प्रस्तुत गर्ने। यी चाहिँ अहिलेका प्रस्तावित आजका हाम्रा निर्णय भयो।
बैठकमा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण व्यवसायीले उठाएका समस्या समाधान गर्न सरकार तयार रहेको बताउनुभयो। व्यवसायीहरूले आफ्नै कार्ययोजना बनाएर जिम्मेवार ढंगले काम अघि बढाउनु पर्ने भन्दै उहाँले पनि व्यवसायीका समस्याप्रति सरकार गम्भीर रहेको बताउनुभयो। मूल्य समायोजन र म्याद थप सम्बन्धी विषय राष्ट्र बैंकको सूचाङ्कका आधारमा अध्ययन भइरहेको उहाँले बताउनुभयो। त्यस्तै ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले कानूनी जटिलताका कारण विकास निर्माणमा परेको असरलाई समाधान गर्न कानून परिमार्जन गर्ने धारणा राख्नुभयो।
उहाँहरूलाई मलाई लाग्छ जुन तयारी थियो, जुन कानुनी रूपमा हामीले उहाँले भने जस्तै सहज रूपले दिन सक्ने मूल्यवृद्धि हाम्रो राष्ट्र ब्याङ्कको इन्डेक्स अनुसारको मूल्यवृद्धिले उहाँलाई एड्रेस गर्न सक्दैन थियो। यो विशेष परिस्थिति थियो। त्योभन्दा पनि अझ विशेष परिस्थिति भनेको अब राज्यले कसैलाई मूल्यवृद्धि भनेको कानुनी रूपमा बहुवर्षीय कार्यक्रमहरूमा चाहिँ मूल्यवृद्धि दिन मिल्छ, सहज रूपमा भनौँ न। त्यो बाहेक अब पहिले वर्षौँ पहिला सकिन पर्ने प्रोजेक्टहरू अहिलेसम्म म्याथअप भएर इन्डेक्स फ्रिज भएको प्रोजेक्टहरू पनि थियो। त्यो प्रोजेक्टहरूमा पनि मूल्यवृद्धिले एकदमै ठुलो असर गरिरहेको थियो, कामहरू त्यति हुन सकेको थिएन। त्यो खालको छुट्टै क्याटेगोरी भयो। त्यो बाहेक सिङ्गल इयर प्रोजेक्टहरू पनि अब हाम्रो कानुनमा प्रावधान छ मूल्यवृद्धि दिन मिल्छ, तर सबैमा दिन मिलेन। अब राज्यले कसैलाई दिने गरी निर्णय गर्ने र कसैलाई चाहिँ नदिने गरी अथवा त्यसरी विभेदपूर्ण रूपमा हामीले निर्णय गर्न मिल्दैन थियो। हामीले यो सबै प्रकारको सबै क्याटेगोरीको प्रोजेक्ट अथवा निर्माण व्यवसाय अथवा हाम्रो स्थानीय तहसम्मको सबै हाम्रो प्रोजेक्टहरूलाई एड्रेस गर्ने गरी हामीले निर्णय गर्नुपर्ने थियो। र त्यसको लागि डेटा कलेक्सन, सबै कन्ट्याक्ट डकुमेन्टहरू कस्तो खालको कति छन् त्यसको लागि उहाँहरूलाई अध्ययन गर्न निर्देशन पनि दिएको थियो। र हामीले निर्माण व्यवसायीहरूलाई, महासङ्घलाई पनि हामीले मूल्यवृद्धि पाउनुहुन्छ, हजुरहरूले काम गर्दै गर्नुहोस् भनेर उहाँहरूलाई आश्वस्त पनि भरोसा चाहिँ गर्नु पर्यो सरकारलाई, हामीले मूल्यवृद्धि दिन्छौँ, यो जटिलताहरू छ, यसलाई हामीले समाधान गर्छौँ। पहिला अझै कति कुराहरू त ऐनमै संशोधन गर्नुपर्ने, ऐनमै व्यवस्था गर्नुपर्ने कुराहरू पनि छन्, त्योसम्म पनि हामीले गर्दैछौँ। ऐनमै यसलाई इन्डोर्स गरेर ऐन संशोधन नभएसम्म 100% समस्या समाधान नहुने जस्तो पनि केसहरू आएको भएर अलिकति डिसिजन डिले देखिए पनि हजुरले मूल्यवृद्धि पाउनुहुन्छ।
यही हुनपर्ने चिजहरू पहिला भइदिए जुन कस्टमा हुन्थ्यो अहिले ढिलो हुँदै गइरहेको कस्टले गर्दाखेरि हामी महँगोतिर पनि गइरहेछौँ क्या। अब हाइड्रोकै कुरा गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि त्यसको निजी क्षेत्रले त्यसमा लगानी गर्दाखेरि जुन रेटमा त्यो बन्न पर्ने भन्दा महँगो हुँदै जाँदा एउटा पोइन्टमा गएर त हाइड्रोको लगानी सान्दर्भिक कि असान्दर्भिक नै ठुलो बहसमा पनि हामी जान्छौँ होला, तर अहिले पनि ढिलो चाहिँ भइसकेको छैन। अर्को टाइम कन्ज्युमिङ कस्तो छ भन्दाखेरि हामीले सबै चिज गरेर दिइसक्यो, एउटा पोइन्टमा गएर अब ठेक्का रद्द भइदिन्छ, यस्तो बिचमा परेको हुन्छ कि सो त्यसमा के गर्ने भन्ने चिजमा एकदम धेरै अन्यलता र जटिल छ। त्यसमा पनि म मान्य सभापति मार्फत समितिलाई के निवेदन गर्छु भने यस्ता लुप होल्सहरूलाई हामीले अब कसरी क्लोज गर्ने भन्ने चिजमा चाहिँ अझ बजेट पश्चात हामी अझ घनीभूत छलफलहरू यसमा गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन। अब यसले केमा असर गर्छ भन्दा एफडिआईमा असर गर्छ, निजी क्षेत्रको लगानीलाई प्रेरणा प्रोत्साहित गर्न असर गर्छ।
यो चिजहरूले गर्दाखेरि भायबल भएन। इन्टरनेसनल बेस्ट प्र्याक्टिस हामी एफडिआई भन्छौँ, लगानी भित्राउने भन्छौँ, तर हाम्रो यो संरचनाले त्यसलाई कतिको सहयोग गरेको छ कि छैन भन्ने छलफल पनि म हजुरहरूलाई निवेदन गर्छु। अब अर्को कुरा अलिकता यो साइडमा चाहिँ म मान्य सभापतिज्यूलाई के निवेदन गर्छु भन्दाखेरि अब अलिकता हाम्रो छलफलहरूलाई पनि अबको ऐन कानुन र कार्यान्वयनको कुराहरूलाई व्यवहारिक र वैज्ञानिक र सापेक्ष बनाउनेतिरको छलफलले पनि मेरो विचारमा कानुनी जटिलता त्यहाँ भएको छिद्रहरूलाई चाहिँ हामीले बन्द गरेर साँच्चीकै जनचाहना अनुसारको त्यो विकासको आवश्यकतालाई हामीले पूर्ति गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
त्यस्तै बैठकमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले अत्यधिक मूल्य वृद्धिका कारण मुलुकको निर्माण क्षेत्र गम्भीर संकटमा परेको र व्यवसायीहरू काम गर्न नसक्ने अवस्थामा पुगेको बताउनुभयो। निर्माण क्षेत्रमा देखिएको समस्या समाधान हुन नसके समग्र अर्थतन्त्रमा नै असर पर्न सक्ने देखिएको उहाँको भनाइ छ।
कन्ट्र्याक्ट लोनहरू लिएका हुन्छौँ, वर्किङ क्यापिटलहरू लिएका हुन्छन्, त्यसको किस्ता, त्यसको इन्ट्रेस्ट हामीले बुझाउन नसकेपछि ब्याङ्क जुन लाखौँ नेपाली जनताको लगानीले बनेका ब्याङ्कहरू छन्, त्यो ब्याङ्कहरूलाई पनि उनीहरूको ब्याड डेट, ब्याड लोन बढेर जान्छ। त्यसले गर्दाखेरि फेरि राष्ट्रमा एउटा ठुलो आर्थिक असर पर्ने पनि यहाँहरूलाई म जानकारी दिलाउन चाहन्छु। र निर्माण क्षेत्रले नेपालको ब्याङ्क मात्रै नभएर नेपालको उद्योगहरूलाई पनि त्यसले सपोर्ट गरेको छ। नेपालको सबैभन्दा बढी नेपालकै र मेटेरियलले उत्पादन हुने उद्योगहरू भनेको सबभन्दा बढी सिमेन्ट उद्योग छ, सबैभन्दा बढी लगानी भएको उद्योग पनि सिमेन्ट उद्योग हो। र अर्को क्यापिटल इन्टेन्सिभ ब्याङ्कहरूबाट लोन लिएर बनाएका उद्योगहरू भनेको डन्डी उद्योग हो। र ती डन्डी उद्योगहरू, सिमेन्ट उद्योगहरू आज 20% 25% क्यापेसिटीमा रन भइरहेको छ र उहाँहरूले पनि आफ्नो ब्याङ्कमा जुन असार मसान्तमा दिनुपर्ने सावा ब्याज नदिन सक्ने अवस्थामा पुग्नु भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
बैठकमा सांसदहरूले मध्यपूर्वमा जारी युद्धका कारणले सार्वजनिक पूर्वाधार निर्माणमा परेको असरलाई समाधान गर्दै विकास निर्माण कार्यलाई अघि बढाउने वातावरण बनाउन सरकारलाई सुझाव दिएका थिए। नेकपा एमाले सचिवालय बैठकमा निर्वाचनको समीक्षा र पार्टीको आन्तरिक विषयमा छलफल भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा शुक्रबार बसेको सचिवालय बैठकमा 5 जना उपाध्यक्षहरूले धारणा राखेको उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभयो। सचिवालयका अन्य 12 जनाले शनिबार धारणा राख्ने उहाँले बताउनुभयो। शुक्रबारको बैठकमा कार्यविभाजनको विषयमा प्रवेश नभए पनि केही विषयमा संशोधन हुन सक्ने उहाँले जानकारी दिनुभयो।
आजको बैठकमा 5 जना उपाध्यक्षले आफ्नो विचारहरू राख्नुभयो। निर्वाचनको समीक्षालाई दुईटा पार्टमा यसलाई समीक्षा गरेर जानुपर्छ र कार्यविभाजनको विषयमा आज प्रवेश भएन र केही विषयहरू अब यसलाई संशोधन गरेर जानु पर्ला, त्यो एजेन्डामै आउँदा हाम्रा कुराहरू राख्छौँ भन्नुभएको छ। र भोलि अब 11:30 बजे फेरि यहीँ अध्यक्षको निवासमा बैठक सुरु हुन्छ। भोलि बोल्ने 12 जना बाँकी हुन्छौँ हामी। अध्यक्षले बिचबिचमा अब अलिकति सपोर्ट गर्नुभएको थियो, अब ठाउँ ठाउँमा अब यसो हो भनेर त्यो 5 जनाले अब राम्रैसँग राख्नुभयो आफ्नो विचारहरू। लामो समय यो सायद यो बैठक चाहिँ यसरी चलेको पहिलोचोटि होला। यो लामो आफ्नो खुलेर विचारहरू प्रस्तुत गर्नुभएको छ। अब भोलि अब हाम्रो पालो आउँछ भन्नुहोस्। धन्यवाद।
सचिवालयको बैठक शनिबार 11:30 बजे पुनः बस्ने भट्टले बताउनुभयो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले गत जेठ 5 गतेको बैठकमा कार्यविभाजन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्तावलाई छलफलपछि परिमार्जनका साथ अघि बढाउने एमालेको तयारी छ। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमल सिन्हाले नेपाललाई टेक हबको रूपमा अघि बढाइने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ।
शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा मन्त्री तिमल सिन्हाले डिजिटल पार्क, उच्च क्षमताका डाटा सेन्टर र सार्वजनिक डिजिटल पूर्वाधार विकास गरी नेपाललाई टेक हबको रूपमा अघि बढाइने गरी सरकारले काम गरिरहेको बताउनु भएको हो। उहाँले गैर आवासीय नेपाली र डायस्पोराको सूचना प्रविधि क्षेत्रमा लगानी आकर्षित गर्न सरकारले सहजीकरण गर्ने बताउनुभयो। संचार मन्त्री तिमल सिन्हाले दुर्गमदेखि सहरी क्षेत्रसम्म भरपर्दो, गुणस्तरीय र पहुँच योग्य दूरसञ्चार सेवा विस्तार गर्न सरकारको प्राथमिकता रहेको बताउनुभयो। उहाँले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने सरकारको कुनै मनसाय नरहेको उल्लेख गर्नुभयो।
क्वालिटी इन्हान्स गर्नको लागि हामीले काम सुरु गरिसकेका छौँ। हालै 5 मेगाहर्ज फ्रिक्वेन्सी नेपाल टेलिकमले प्राप्त गरिसकेको छ। त्यो धेरै अगाडि भइसक्नु पर्ने काम। अब फेरि अर्को 5 मेगाहर्ज फ्रिक्वेन्सी चाहिँ हामी त्यसको लागि पनि सहजीकरण गर्दैछौँ, नेपाल टेलिकमले पाउनेछ। सँगसँगै एकदमै ठुलो सङ्ख्यामा चाहिँ देशभरि टावरको समस्या नहोस् भन्ने किसिमले चाहिँ हामीले टावरहरू खरिद गरेर, इनोदपीको खरिद गरेर समस्या समाधान गर्नको लागि लागि परेका छौँ। मन्त्रालयमा धेरै मान्यज्यूहरूले यो ठाउँमा टावर पुगेन, यहाँ नेटवर्क आएन भनेर कम्प्लेन पनि गर्नुभएको छ। ती सबै कम्प्लेनहरूलाई र नगरिएका कम्प्लेनहरूलाई पनि भनेको नेपाल दूरसञ्चार प्राधिकरणलाई थाहा हुनसक्छ, नेपाल टेलिकमलाई थाहा हुनसक्छ, कहाँ कहाँ चाहिन्छ भनेर उहाँहरूको स्टडी पनि छ। त्यो आधारमा चाहिँ देशभरि चाहिँ नेटवर्क एक्सपान्सन कसरी गर्ने, डिजिटल डिभाइड कसरी अन्त्य गर्ने, के के उपाय हुन सक्छ भन्ने कुरामा चाहिँ हामी एकदमै अवेर भएर, एकदमै कन्स्ट्रक्टिभली, एकदमै क्रिटिकल्ली र हरेक दिन चाहिँ ध्यान दिएर सम्बन्धित निकायहरूलाई चाहिँ एक्टिभेट गराएर चाहिँ हामी रेस्पोन्सिभली काम गर्ने कोसिस गरिरहेका छौँ।
बैठकमा समिति सदस्यहरूले सूचना प्रविधि क्षेत्रका लागि पर्याप्त नदेखिएको र कानून संशोधन आवश्यक रहेको धारणा राखेका थिए। सांसदहरूले कारागार तथा प्रहरी हिरासतको अवस्था सुधार, कैदीबन्दीमाथिको विभेद, हिरासतभित्र हुने मृत्यु तथा मानव अधिकार उल्लङ्घनका घटनाका विषयमा गम्भीर बन्नुपर्ने बताएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गत कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा सांसदहरूले देशका अधिकांश कारागारमा क्षमताभन्दा अत्यधिक बढी 5 गुणासम्म कैदीबन्दी राखेर सञ्चालन भइरहेको बताएका हुन्। सांसदहरूले क्षमताभन्दा बढी कैदीबन्दी राख्दा धेरै समस्या उत्पन्न भइरहेको, हिरासतभित्र आर्थिक अवस्था र हैसियतका आधारमा विभेद हुने गरेको, सामान्य कैदीबन्दीले नापेर सुत्ने ठाउँ पाउने गरेको, कतिका लागि हिरासत र कारागार नै मृत्यु शैया बन्दै गइरहेको धारणा राखेका थिए। बैठकमा सांसदहरूले उठाएको विषयमा जवाब दिँदै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले अनुसन्धान प्रणालीलाई परम्परागतबाट आधुनिक शैलीमा लैजान आवश्यक रहेको बताउनुभयो। हिरासतको अवस्था दयनीय रहेको स्वीकार गर्दै महानिरीक्षक कार्कीले भेन्टिलेसन हटाउने तथा उजुरी प्रणालीलाई प्रविधि मैत्री बनाउने प्रयास भइरहेको जानकारी दिनुभयो।
हिरासत कारागार, हिरासत हुँदै कारागार हुने, हिरासत र कारागारका व्यवस्थापकीय विषयहरू पनि छन्, केही कानुनी कुराहरू पनि छन्। मूलभूत रूपमा त अहिले हामी यहाँ यतातिर बसेको दीर्घाबाट धेरै जसो कुराहरू चाहिँ व्यवस्थापकीय कुराहरू नै बढी छन्। त्यसपछि अर्को चाहिँ यो code of conduct for law enforcement officials भन्ने एउटा त्यो गाइडिङ प्रिन्सिपल छ युएनको, त्यस अन्तर्गत पनि हामी काम गर्छौँ। यो सरसर्ती हेरिसकेपछि विद्यमान नेपालको संविधान, ऐन कानुनहरू र प्रहरी सङ्गठनलाई निर्दिष्ट गर्ने नेपाल प्रहरी ऐन र यसको नियमावलीको आधारमा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसरी गर्दाखेरि केही सुधारात्मक कुराहरू जो छन् ती पर्याप्त रूपमा छैनन् भन्ने कुराको पनि आज हामी सबैले हृदयङ्गम गऱ्यौँ भन्ने मलाई लाग्छ। अब त्यो कैदी बन्दीहरूको पनि यो विगतमा जे थिए, जस्तो मान्यज्यूले अगाडि अभिव्यक्त भन्नुभयो, यो पुरानो जमानामा they are the slaves of the state भनेर भनिएको थियो भने तापनि अब त्यो परिस्थिति छैन। पुरानो जमानाको सोचाइले काम गर्दैन, 72 सालको सोचाइले 82मै काम गर्दैन, धेरै पुरानो कुराले काम गर्दैन। अब अहिले यसलाई खास गरिकन आजको विषय यो नेपालको कारागार र प्रहरी हिरासतमा रहेका कैदी बन्दी र थुनुवाको मानवाधिकारको विषय भएको हुनाले हिरासतमा रहेको कुरातर्फ मान्यज्यूहरूले थुप्रै विषयवस्तु उठाउनु भएको छ, जो एकदमै हामीले यसलाई गम्भीरतापूर्वक लिनुपर्ने अवस्थाका छन्। यो लाइब्रेरी चाहिँ नेपाल प्रहरीका युनिटहरूमा लाइब्रेरी राख्नुपर्छ भनेर सुरुवात मैले नै गरेको हो। कास्कीमा म पहिलोचोटि एसपी हुँदाखेरि त्यहाँ लाइब्रेरीको सुरुको पहिलो, नेपालमै पहिलो त्यही गरेको हो र त्यसपछि म कपिलवस्तु गएपछि कपिलवस्तु पनि लाइब्रेरी, हिरासत लाइब्रेरी गरेको हो। र उहाँहरूसितको एउटा कन्ट्र्याक्ट के हो भने यो लाइब्रेरीमा भएका उहाँलाई जीवनोपयोगी चिजहरू पढ्ने, पढेर सक्दाखेरि मैले सकेँ नि भनेर पनि भन्ने, त दुइटै एउटा करारिया तपाईँको मुद्दा हेर्दै गर्दाखेरि यो सक्नुहोस् र सिकाउनुहोस् पनि भनिएको थियो र त्यसले काम पनि गरेको थियो। अहिले बिस्तारै यो चाहिँ नन बजेटेड हो भन्ने पनि म स्मरण गराउन चाहन्छु। नन बजेटेड हामीले त्यहीँका अफिसरहरूको आफ्नै प्रयत्नले त्यहाँ लाइब्रेरीहरू पनि रहेका छन्। अहिले धेरै जसो युनिटहरूमा हामी कहाँ 225वटा इन्भेस्टिगेटिभ युनिट्सहरू छन्, त्यसमध्ये पनि केही ठाउँहरूमा चाहिँ हामीले राखेका छौँ, सबै ठाउँमा राख्ने हाम्रो अभिलाषा छ। अब अर्को जुन कसुरको हामीले कसुरको अध्ययन गर्दै गर्दाखेरि पीडितको पनि क्षतिपूर्तिको कुरा पनि अध्ययन अनुसन्धान गर्नुपर्छ भन्न भनेका छौँ। अब हामीले कसुरको त अनुसन्धान गऱ्यौँ, तर पीडितहरूको पनि क्षतिको अनुसन्धान पनि गर्नुपर्ने। अब अहिले यो नयाँ जस्तै पनि लाग्न सक्छ। यद्यपि हामीले बालबालिकाहरूको अनुसन्धान गर्दै जाँदाखेरि बालबालिकाहरूको सामाजिक अध्ययन प्रतिवेदन अनिवार्य रूपमा राख्नुपर्ने भनिएको भए पनि अधिकांश ठाउँमा सामाजिक अध्ययन प्रतिवेदन अब प्रस्तुत गर्ने व्यक्ति चाहिँ सिलेक्टेड हुनुपर्ने, ट्रेन्ड हुनुपर्ने, अध्ययन प्रस्तुत हुनुपर्ने अवस्था नभएको कारणले पनि त्यो नभइराखेको अवस्था पनि छ, जसले गर्दाखेरि बालबालिकाहरूको जुन डाइभर्सनको कुरा छ त्यसमा जानको लागि पनि कसरी गर्न सकिन्छ भन्ने अवस्था चाहिँ यकिन हुन नसक्यो यथार्थ हो।
बैठकमा कारागार व्यवस्थापन विभागले भदौ 23 र 24 गतेको जेनजी विद्रोहको बेला फरार भएका 14,500 कैदीबन्दी मध्ये अझै 4,000 कैदीबन्दी फरार रहेको जानकारी गराएको छ। समिति सभापति समीक्षा बास्कोटाले प्रहरी हिरासतमा कुनै पनि कारणले एकजनाको पनि मृत्यु हुन नहुने बताउँदै राज्य कारागार सुधारको विषयमा गम्भीर बन्नुपर्ने बताउनुभयो। महालेखा परीक्षक तोयम रायले देशभरको लेखा परीक्षण प्रणालीलाई प्रभावकारी बनाउन सबै प्रदेशमा पहुँच विस्तार हुनुपर्ने बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले बेरुजुका बारेमा महालेखा परीक्षकको कार्यालयले हरेक वर्ष प्रतिवेदन नै बनाएर बुझाउने गरे पनि बेरुजु भने बढ्दै गएको बताउनुभयो। उहाँले विद्यमान कानुनी संरचना, स्रोत साधनको अभावका कारण बेरुजु न्यूनीकरण र वित्तीय अनुशासन कायम गर्ने काममा चुनौती रहेको बताउनुभयो। महालेखा परीक्षकको कार्यालयलाई पर्याप्त अधिकार नदिएको र वित्तीय तथा प्रशासनिक स्वायत्तता बिना प्रभावकारी काम गर्न नसकिने उहाँले बताउनुभयो। उहाँले लेखा परीक्षकलाई कारवाही गर्ने अधिकार नभएको तर निर्णय गरेर सम्बन्धित निकायलाई निर्देशन दिने काम भने गरेको धारणा राख्नुभयो।
महालेखा नियन्त्रक कार्यालय र महालेखा परीक्षकको कार्यालय फरक कार्यालय हो। महालेखा परीक्षक चाहिँ संवैधानिक अङ्ग हो, यसको अड्डा काठमाडौँमा त्यसो अहिलेसम्म। अब हामी भलै केही समय पछाडि सबै प्रदेशमा कार्यालय खोल्ने चरणमा छौँ, किनभने हामीलाई पनि के फिल भयो भने यी अहिले यहाँहरूले कतिपय उठाउनु भएको छ, काहीँ न काहीँ होइन यो त अडिटको लागि भनेर मैले पनि सुनेको छु। म विभिन्न जिल्लामा हामी पनि काम गरेका मान्छे हौँ, किनभने त्यो अडिट भन्ने चिज आउँछ जान्छ। त्यही सुनेपछि योभन्दा 2 वर्ष अगाडि पनि यही कुरा आइसकेपछि मैले के भने अडिटमा मान्छे पठाइसकेपछि ल अडिटसँग सम्बन्धित केही गुनासा छन् भने तपाईँहरूले भनिदिनु पऱ्यो भनेर चाहिँ त्यो जुम मिटिङको सुरुवात त्यसैको लागि गरेँ। र त्यसै गरी र तपाईँहरूलाई भन्न अप्ठ्यारो हो, कहिले अडिटर त्यो हुन्छ, अब भनिदियो हाकिमलाई, त्यो अडिटर रिसायो भने फेरि लेखेर जाला, त्यस कारण मलाई मात्रै मेल गर्नुहोस्, त्यो मेल मैले मात्रै गर्छु। अथवा त्यो पनि भन्न अप्ठ्यारो हो, कहिलेकाहीँ गाह्रो हुन्छ, त्यो भयो भने राति गरे नै हुन्छ, दिउँसो गरे नै हुन्छ। मेरो यो फोन नम्बर हो, अघि टोल फ्री नम्बर देखाइयो, त्यो नम्बरमा तपाईँहरूले अडिट त्यो रेकर्ड गराइदिनुहोस्, हामी त्यो पनि एड्रेस गर्छौँ। केही हामी कहाँमा गुनासो आएको छैन आयो। र अब बेरुजु बढिरहेको छ भन्ने कुरा आयो, अनि तपाईँहरू के गर्नुहुन्छ भन्ने कुरा आयो। सजिलो छ उपाय, यो हामीले धेरै पहिलेदेखि चाहिँ चाहेकै विषय हो, के पनि गर्नु पर्दैन। हामीले के गर्यौँ भनेदेखि वार्षिक प्रतिवेदन पेस भयो। आजसम्म 55औँ वार्षिक प्रतिवेदनभन्दा पछाडि कुनै पनि प्रतिवेदन टुङ्गिएको छैन। गरिदिनु पर्दो के? अथवा यहाँहरूसँग पनि मेरो अपेक्षा त्यही नै हो। अब यहाँहरूले सचिवजीहरूलाई बोलाउनुहुन्छ, उहाँहरूलाई एउटै कुरा सोध्दै हुन्छ, यो वार्षिक प्रतिवेदनमा महालेखा परीक्षकले अथवा महालेखा परीक्षकको कार्यालयले जुन जुन विषयमा बेरुजु उठाएको छ, लेखेको छ, त्यो विषयमा यहाँको असहमति केमा हो, सहमति केमा हो, यति सोधिदिनुहोस्। लगानी गरेको चाहिँ सर्टेन समयभित्र चाहिँ हामीलाई सामा ब्याज फिर्ता गर्नुपर्ने हुन्छ। त्यो पैसा फिर्ता नभएको पैसा पनि त्यसमा रहन्छ। त्यसै गरी अर्को चाहिँ शोधभर्ना लिन बाँकी वैदेशिक अनुदान भनेको छ। पहिले हामी खर्च गर्छौँ, खर्च गरिसकेपछि खर्च गरेको पैसा ती बिल भरपाईसहित चाहिँ हामीले चाहिँ सम्बन्धित चाहिँ जसले हामीलाई सहयोग गर्ने हो त्यो निकायसँग माग्नुपर्छ। त्यो हामीले किन यसलाई बेरुजु लेख्छौँ भनेदेखि चाहिँ हामीले त्यसको बाबत कमिटमेन्ट फी, त्यसमा लाग्नुपर्ने पैसाहरू चार्जहरू तिरेका हुन्छौँ। अनि हाम्रो यहाँ ढिकुटीबाट पैसा खर्च भएको हुन्छ र ढिकुटीबाट पैसा खर्च गर्दै हाम्रो ढिकुटी अहिले पनि माइनस छ र हामीले कतिपय अवस्थामा आन्तरिक ऋण उठाइराखेका हुन्छौँ। त्यस्तो पैसाबाट खर्च भएको हुनाले उता पनि हामीले चाहिँ ट्याक्स कर तिर्ने अथवा उनीहरूको ब्याज तिर्ने हुन्छ, यता पनि दोहोरो भएको हुनाले यो तुरुन्त लिनुपर्छ भनेर भनेको पैसा हो। त्यो अनुदानको छ एउटा ऋणको पैसा छ र यिनै विषयहरूको चाहिँ हो यो। अब जमानत पछि दिएको ऋणको जमानत भनेको चाहिँ सरकार कहिले आफै पनि जमानत बसेर विभिन्न संस्थालाई ऋण लिइदिएको हुन्छ, त्यो पैसा उठेको हुँदैन। त्यस्तो गरेर चाहिँ यो कारवाही टुङ्गो लगाउनु पर्ने विषय हो। अब महालेखा परीक्षकको भूमिका कस्तो रहनुपर्छ भन्ने कुरामा महालेखा परीक्षकको भूमिका पनि एकदम क्वालिटी अडिट हुनुपर्छ।
बैठकमा समिति सदस्यहरूले हरेक वर्ष बेरुजु बढ्दै जानुको कारणबारे जिज्ञासा राखेका थिए। नेपाल हस्तकला महासंघको आयोजनामा शुक्रबारदेखि काठमाडौँमा नेपाल हस्तकला एक्सपो सुरु भएको छ। हस्तकला व्यवसायको विकास, विस्तार तथा प्रवर्धन गर्न तथा हस्तकलाको आन्तरिक बजारका साथै अन्तर्राष्ट्रिय बजार विस्तार गर्ने उद्देश्यले नेपाल हस्तकला एक्सपो आयोजना गरिएको महासंघले जनाएको छ। जेठ 10 गतेसम्म बालुवाटार स्थित आम्रपाली ब्याङ्क्वेटमा चल्ने एक्सपोमा make in Nepal, made in नेपालको अवधारणा अनुसार हस्तकला लगायत अन्य नेपाली निकासी सम्भाव्यता भएका वस्तुहरूको करिब 70वटा स्टल रहेका छन्। एक्सपोबाट स्थानीय हस्तकलाको बजार विस्तार, उत्पादक र उपभोक्ता बीच प्रत्यक्ष सम्पर्क स्थापित हुने, मूर्त अमूर्त कला, संस्कृति एवं परम्परागत परिकारहरूको संरक्षणमा सहयोग हुने विश्वास रहेको महासंघले उल्लेख गरेको छ। मेलाको आकर्षणको रूपमा हस्तकला प्रदर्शनी तथा बिक्री कार्यक्रम, विविध सांस्कृतिक कार्यक्रमहरू प्रदर्शन, स्थानीय उद्योगी कलाकार कालीगढहरूको सिप प्रदर्शन लगायत रहेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले विश्वासको मत प्राप्त गर्नुभएको छ। शुक्रबार मध्य प्रदेश सभामा मुख्यमन्त्री यादवले राख्नुभएको विश्वासको मतको पक्षमा 62 मत परेको थियो भने विपक्षमा 36 मत परेको छ। बैठकमा 100 जना सांसद उपस्थित थिए। मुख्यमन्त्री यादवले राख्नुभएको विश्वासको मतको पक्षमा आएको मत कुल संख्याको बहुमत भएकाले विश्वासको मतको प्रस्ताव बहुमतले स्वीकृत भएको मध्य प्रदेशका सभामुख राम आशिष यादवले घोषणा गर्नुभयो।
मान्य सदस्यहरू, आजको बैठकमा उपस्थित मान्य सदस्यहरूको संख्या 100 रहेको छ। मान्य सदस्यहरू, माननीय मुख्यमन्त्री कृष्णप्रसाद यादवले नेपालको संविधानको धारा 188 को उपधारा 2 बमोजिम प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 62 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 36 मत र मत दिन्न भन्ने अर्थात् तटस्थ बस्ने पक्षमा मत नपरेको जानकारी गराउँदछु। मान्य सदस्यहरू, माननीय मुख्यमन्त्री कृष्णप्रसाद यादवले नेपालको संविधानको धारा 188 को उपधारा 2 तथा प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 143 को उपनियम 4 बमोजिम प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 62 मत परेको र उक्त संख्या नेपालको संविधानको धारा 188 को उपधारा 3 बमोजिम प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले माननीय मुख्यमन्त्री कृष्णप्रसाद यादवले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
गत वैशाख 21 गते जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादवले विश्वासको मत लिनु भएको हो। मुगुको छाइनाथ रारा नगरपालिकाका नगर प्रमुख विष्णु कुमार भामले आफूले गरेको काम कारबाहीका बारे नगरवासीलाई जानकारी गराउनु भएको छ।
चौथो वार्षिक सार्वजनिक सुनवाई कार्यक्रम मार्फत उहाँले यस वर्ष पनि नगरवासी सामु आफ्नो कार्य प्रगति, उपलब्धि र आगामी योजना प्रस्तुत गर्नुभएको हो। कार्यक्रममा नगर प्रमुख भामले शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, विद्युत, पर्यटन तथा कृषि क्षेत्रका विभिन्न योजनाबारे जानकारी गराउनु भएको थियो। नगरपालिकाले विद्यालय भवन निर्माण, आरसीसी सडक विस्तार, झोलुङ्गे पुल, सिँचाइ कुलो, सार्वजनिक धारा, विश्रामस्थल तथा सामुदायिक संरचना निर्माणलाई प्राथमिकतामा राख्दै काम गरिरहेको जनाएको छ। त्यस्तै एक घर एक धारा अभियान, विपन्न नागरिक उपचार सहयोग, कृषकलाई बिउ वितरण, युवा लक्षित रोजगार तथा सिपमूलक तालिम सञ्चालन गरिएको जानकारी समेत कार्यक्रममा दिइएको थियो। नगर प्रमुख भामले आफूले पाउने विभिन्न सुविधा त्याग्दै शनिबार श्रमदान मार्फत सार्वजनिक स्थलमा पानीका धारा, विश्राम स्थल तथा बाटो निर्माण जस्ता काममा सक्रिय सहभागिता जनाउँदै आएको बताउनु भएको छ। सार्वजनिक सुनवाईमा सहभागी स्थानीयवासीले नगरको विकास, सेवा प्रवाह, सुशासन र पारदर्शिताका विषयमा प्रश्न तथा सुझाव राखेका थिए भने नगर प्रमुख भामले उठेका जिज्ञासाको प्रत्यक्ष जवाफ दिनुभएको थियो। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु। नेपाल सरकार लगानी बोर्डको कार्यालयद्वारा नेपालमा सार्वजनिक निजी साझेदारी लगानी आवश्यकता अवधारणा तथा सहकार्यता कार्यक्रम पोखरामा सम्पन्न भएको छ। कार्यक्रमको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उद्घाटन गर्नुभयो। कार्यक्रमको उद्घाटन गर्दै मुख्यमन्त्री पाण्डेले सरकारले कुनै पनि काम गर्नका लागि निजी क्षेत्रको सहकार्यमा गर्न सकियो भने सहज हुने बताउनु भएको छ। मुख्यमन्त्री पाण्डेले कुनै पनि काम गर्दा लगानीका लागि जग्गा प्राप्तिका लागि कानुनी जटिलता रहेकाले जति राम्रो कानुन तथा नीति बनाए पनि निजी क्षेत्रलाई आकर्षित गर्न सकिएन भने सरकारले अपेक्षा अनुसारको काम गर्न नसक्ने उहाँको धारणा छ। देशमै रहेका ठूला र पुराना सहित विदेशी लगानीकर्ताहरूलाई आकर्षण गर्न नसक्दा लगानी बढ्न सक्दैन। त्यसैले सरल र व्यवहारिक खरिद प्रक्रिया बनाएर अघि बढ्न जरुरी भएको मुख्यमन्त्री पाण्डेले बताउनुभयो।
सबैभन्दा प्रमुख कुरा भनेको हामीले यो जग्गा प्राप्ति ऐनलाई अथवा जग्गा प्राप्ति सम्बन्धी सरलता कायम गर्न सकेनौँ भने कसैले पनि त्यसमा चाहिँ इन्भेस्ट गर्न गाह्रो पर्छ। निजी क्षेत्रलाई आकर्षित नगरिकन अथवा निजी क्षेत्रको लगानीलाई बढुवा नगरिकन त्यो विकास पनि हुन सक्दैन, त्यो अर्थतन्त्रमा फड्को मार्न पनि सक्दैन, राज्य आफैले मात्रै केही गर्न सक्दैन। त्यसमा क्लियर छ। तर त्यो लिएर आउनको लागि जुन निजी क्षेत्रलाई हामीले कानुनी जटिलता झन्झटबाट उहाँहरू मुक्त हुनुहुन्छ भन्ने हामीले विश्वास दिलाउन सक्नुपर्ने हो। अहिलेको वर्तमान अवस्थाको कानुनी जटिलताका कारणले त्यो दिन सकेको अवस्था छैन।
गण्डकी प्रदेशका सबै नगरपालिका तथा गाउँपालिकाका प्रमुख तथा विभिन्न कार्यालय प्रमुख र सरकारवालाहरूको सहभागितामा भएको उक्त कार्यक्रममा जुनसुकै उद्योग तथा प्रोजेक्टका लागि 5 अर्बभन्दा माथिको लगानीमा लगानी बोर्डको सहकार्य हुने हुँदा ठूला लगानीकर्ताहरूले प्रक्रिया पूरा गरी काम गर्न सकिने लगानी बोर्डका सचिव सुनिता नेपालले बताउनुभयो।
कास्कीको फेवातालको मन्दिर नजिक लट्ठिएका युवाहरू होहल्ला गर्दै डुङ्गामा सवार थिए। यतिकैमा विपरीत दिशाबाट बत्तिँदै आएको मोटरबोट डुङ्गालाई ठक्कर दिँदै अगाडि बढ्यो। डुङ्गामा सवार युवाहरू फेवातालमा डुबे। कोही पौडेर बाँच्ने प्रयास गर्दै थिए भने कोही बचाउ बचाउ भन्दै चिच्याइरहेका देखिन्थे। डुङ्गा पल्टिएको खबर पाउनासाथ सुरक्षाकर्मीको उद्धार टोली मोटरबोटबाट घटनास्थलमा आइपुग्यो। सुरक्षाकर्मीले यात्रुको तत्काल उद्धार गरे। दुर्घटनामा परी तालमा हराइरहेका एकजनालाई गोताखोर टोलीले उद्धार गर्यो। ज्यानको परवाह नगरी तालमा होमिएका उद्धार टोलीले यात्रुको जीवन बचाएका हुन्। यो एक काल्पनिक घटना दृश्य पोखराको फेवातालको हो। जिल्ला प्रशासन कार्यालय कास्कीले आज फेवाताल किनारमा जलउत्पन्न विपद घटनाको उद्धार सम्बन्धी संयुक्त अभ्यास गरेको हो। यो नेपाली सेनाको कृष्णदल गण, जिल्ला प्रहरी कार्यालय कास्की र सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गणसँगको सहकार्यमा नमुना उद्धार अभ्यास गरिएको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले बताउनु भएको छ।
ती घट्ने विपदका घटनाहरूको न्यूनीकरण गर्नको लागि र सम्पूर्ण सुरक्षा निकायहरू बीच समन्वय कायम गर्नको लागि र यस्तो उद्धारको पूर्व अभ्यासले एउटा टिमको क्षमता विकास गर्नको लागि र हामीले उद्धार गर्दा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै वास्तविक घटना हामी सक्षम रूपमा अगाडि बढेर क्षतिको न्यूनीकरणका लागि यस्ता अभ्यासहरूले महत्त्वपूर्ण भूमिका राख्ने गर्दछ। र आज टिमले जुन किसिमको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी लगायतको टिमले जुन कौशल प्रदर्शन गर्नुभएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तीनवटै सुरक्षा निकायका विपद व्यवस्थापन समूह अन्तर्गत रहेका गोताखोर, रोप उद्धारकर्ता लगायत सुरक्षाकर्मीको उक्त अभ्यासमा सहभागिता रहेको थियो। उद्धार अभ्यासको अवलोकनपछि गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले गण्डकी प्रदेश प्राकृतिक रूपमा जति सुन्दर छ त्यति नै संवेदनशील पनि छ। विविध भूगोल, नदी, ताल तलैया तथा कमजोर भौगर्भिक संरचनाका कारण मनसुन सुरु भएसँगै बाढी, पहिरो, डुबान, हावाहुरी लगायतका विपदका जोखिम हरेक वर्ष बढिरहेको चर्चा गर्दै मनसुनको पूर्व सन्ध्यामा विपद सम्बन्धी सम्भावित घटनाको उद्धार तथा कृत्रिम अभ्यास मार्फत आम नागरिकमा सचेतना अभिवृद्धि हुने विश्वास उहाँले व्यक्त गर्नुभयो।
गण्डकी प्रदेश प्राकृतिक रूपमा जति सुन्दर छ त्यति नै संवेदनशील पनि छ। विविध भूगोल, नदी, ताल तलैया तथा कमजोर भौगर्भिक संरचनाका कारण मनसुन सुरु भएसँगै बाढी, पहिरो, डुबान, हावाहुरी लगायत विपदका जोखिम हरेक वर्ष बढ्दो छ। त्यसैले सम्भावित जनधनको क्षति न्यूनीकरण गर्न, यसको न्यूनीकरण र प्रभावकारी व्यवस्थापनका लागि सरकार सँगै सुरक्षा निकाय, निजी क्षेत्र, नागरिक समाज, सञ्चार माध्यम तथा आम नागरिक सबैको साझा सहकार्य आवश्यक छ।
प्रदेश विपद कार्यकारी समितिको निर्णय अनुसार प्रदेश विपद व्यवस्थापन कोष मार्फत जिल्ला विपद व्यवस्थापन समितिहरूलाई रकम उपलब्ध गराउने कार्य भइरहेकोले जिल्ला विपद व्यवस्थापन समिति मार्फत तत्काल राहत तथा उद्धार कार्य प्रभावकारी बनाउन 11वटै जिल्लाको विपद व्यवस्थापन कोषमा रु 10-10 लाख तथा प्रदेश स्तरमा रु 10 करोड नघट्ने गरी विपद व्यवस्थापन कोष सञ्चालन गरिएको छ। परशुराम शर्मा, सरोकार टेलिभिजन, कास्की, पोखरा।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।